आज हामी नेपालमा के कस्ता मेसिनरी आइटमहरू रहेका छन् र त्यसबाट के कस्तो उत्पादनहरू गर्न सकिन्छ भनेर नेपालमै आफ्नो व्यवसाय सञ्चालन गर्न चाहिराख्नु भएको छ भने तपाईँको लागि यो भिडियो विशेष रहनेछ। नेपालमै बसेर उत्पादनमूलक व्यवसाय गर्नको लागि के कस्ता मेसिनहरू आवश्यक पर्ने गर्छन् र मेसिनको मूल्यहरू के पर्छ र अन्य सुविधाहरू के छ भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी दिनको लागि अहिले भने हामी चेन्जिङ नेपालको स्टोर रुममा आइपुगेका छौँ र हाम्रो बिचमा सर हुनुहुन्छ विकास सर। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर, धन्यवाद।
धेरै नै हामीले अगाडि पनि भिडियोहरू बनाइरहेका छौँ होइन, चेन्जिङ नेपालमा उपलब्ध मेसिनहरूको बारेमा, अरू मेसिनहरूको बारेमा पनि।
हजुर हजुर।
र अहिले चाहिँ आज हामी स्टोरमै आइपुगेका छौँ र स्टोरमा के कस्तो मेसिनहरू छ भनेर बुझ्न गइरहेका छौँ। हामीसँग कस्तो कस्तो मेसिनहरू छ सर अहिले?
अहिले हामीसँग चाहिँ बढी जस्तो गइरहेको र तपाईँको धेरै डिमान्ड भइरहेको चाहिँ यो तोरी मिल, धान मिल अनि पेपरका प्लेटका मेसिनहरू चाहिँ अत्याधिक रूपमा चाहिँ हामीसँग अहिले एभाइलेबल छन्।
ए, त्योदेखि बाहेक अरू जुनसुकै व्यवसाय, सानो व्यवसाय आफ्नै गाउँठाउँमा गर्न चाहिराख्नु भएको छ भने उहाँहरूले जस्तो पनि मेसिनहरू पाउन सक्नुहुन्छ कि के छ?
हजुर हजुर, जस्तै आफ्नो गाउँठाउँमा चाहिँ तपाईँ कस्तो व्यवसाय गर्न चाहनुहुन्छ, जस्तै तपाईँ सानो एउटा मसला उद्योग खोल्न चाहनुहुन्छ कि होइन त, अथवा अचार उद्योग खोल्न चाहनुहुन्छ कि, अथवा सहर एरियातिर तपाईँको अहिले आइसहरू बनाउने आइस क्युबहरूको व्यवसाय गर्न चाहनुहुन्छ कि, ठुल्ठुलो माछाको मार्केटहरूमा तपाईँको आइसको ब्लकहरू जान्छ, आइसको ब्लकको मार्केट हेर्न चाहनुहुन्छ कि, जस्तोसुकै हामीसँग व्यवसाय गर्ने खालको मेसिनरी उपकरण चाहिँ अहिले एभाइलेबल छन्।
ए, भनेको आफ्नो चाहिँ कति क्वान्टिटीमा गर्नुहुन्छ, कुन भोल्युममा गर्नुहुन्छ, त्यही टाइपको मेसिनहरू चाहिँ हजुरहरूले प्रोभाइड गरिदिनुहुन्छ।
हजुर, आफ्नो ठाउँमा के को डिमान्ड छ होइन, के को मेसिनरी चाहिँ चाहिरहेछ अथवा केलाई चाहिँ उत्पादन गर्नुपर्ने छ, केलाई प्रोसेसिङ गर्नुपर्ने छ, त्यो हिसाबको त अहिले हामी विगतको 2 वर्षभन्दामा अहिलेमा हामीसँग लगभग लगभग 2 गुणा 3 गुणा बढी नै मेसिनरीहरू आइसकेका छन्।
ए, जस्तो हामीले यहाँ देखिरहेका छौँ यता हजुरको ब्याकग्राउन्डमा पनि छ यो मेसिन, यो के को मेसिन हो?
हजुर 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 हजुर। आज चाहिँ म तपाईँहरूलाई विशेष रूपमा चाहिँ हामीसँग भएका यो धान मिलहरू सबैको स्मल स्केलदेखि लिएर बिग स्केल, ठुलो स्केलसम्म भनेको तपाईँको प्रति घन्टा 100 केजीदेखि लिएर प्रति घन्टा 2000 केजीसम्मको चाहिँ राइस मिलको बारेमा चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु।
ए हुन्छ सर, स्टार्ट गरौँ त। कता छ सबैभन्दा?
हामी यसो गरौँ, हामी सानो मेसिनबाट सुरु गरौँ होइन, सानो भनेको 100 केजीबाट सुरु गरौँ अनि हुँदै हुँदै हामी 500देखि 2000 केजीसम्म जाउँला।
हजुर हुन्छ सर, सिरियलले बताइदिनु होला।
यता अब हामी जाउँ सबैभन्दा बढी नेपालभरि सबैभन्दा बढी फैलिएको र सबैभन्दा धेरै गएको चाहिँ यो कम्बाइन राइस मिल।
ए
यसलाई त मिनी कम्बाइन राइस मिल भन्दा पनि भयो होइन। मिनी कम्बाइन राइस मिल यो त यसको बारेमा त धेरै भनिरहनु पनि पर्दैन, यो त लगभग लगभग गाउँठाउँ जहाँ पनि पुगिसकेको छ होइन। एकतिर तपाईँको धान कुट्ने भइहाल्यो, एकतिर भनेको तपाईँको पिठो कुट्ने भइहाल्यो होइन।
पिठो।
यो चाहिँ मिनी कम्बाइन राइस मिल हो। अब यसको तपाईँको क्षमता भनेको 3 एचपीको मोटरमा हामीले 35,000देखि लिएर 38,000 40,000सम्ममा यो एभाइलेबल गराएको छौँ।
ए
अनि यसमा अब जान्नुपर्ने भनेको यसमा आउने भुस चाहिँ तपाईँको खस्रो आउँछ होइन।
हजुर हजुर।
यो चाहिँ तपाईँको यो चाहिँ नर्मल घरको प्रयोजनको लागि युज हुने चाहिँ खस्रो भुस निकाल्ने चाहिँ धान मिल प्लस तपाईँको डिस्क मिल भएको चाहिँ मेसिन भयो।
ए भनेपछि 35,000देखि स्टार्ट भन्नुभयो होइन, केमा डिपेन्ड हुन्छ सर यसको प्राइस चाहिँ केमा?
हजुर, 35,000। यसको चाहिँ तपाईँको के क्षमता, मेसिनको क्षमता अनि मेसिनमा भएको फिचर्सहरूमा डिपेन्ड हुन्छ। यो मेसिनको क्षमता भनेको यहाँ हेर्नुहुन्छ, यसको यो जुन कुट्ने भाग नै सानो छ नि त, सम्म 100 केजी त कुट्ने हो यसले, त्यसले गर्दाखेरि यसको बजेट पनि खासै ठुलो हुँदैन क्या।
ए हजुर। ए त्यस्तै योभन्दा माथिको अर्को कुन छ?
योभन्दा माथिको तपाईँहरूको जस्तै यो धानमा चाहिँ तपाईँको विशेष रूपमा यसबाट धान कुट्दाखेरि जुन भुस आउँछ, भुस चाहिँ एकदम मसिनो आउनु पऱ्यो भन्ने जसको डिमान्ड हुन्छ नि, उहाँहरूको लागि चाहिँ हामीले बटरफ्लाई राइस मिल भन्ने लिएको छौँ क्या। यहाँ हेर्नु, त्यसको भन्दा यसको डिजाइन फरक छ, हेर्न सकिन्छ।
ए
यतापट्टि बटरफ्लाई, यतापट्टि हेर्नु त यो जुन धान कुट्नेको यहाँ हेर्नु डिजाइन, यो त्योभन्दा ठुलो पनि छ, यो लगभग लगभग 150 केजी पनि कुट्छ।
यो चाहिँ बटरफ्लाई मोडल। हजुर।
र यो भित्रपट्टि एउटा तपाईँको ऊ पनि हुन्छ क्या, भित्रपट्टि एउटा फ्यान हुन्छ, डिस्क फ्यान हुन्छ, त्यसले चाहिँ तपाईँको के हुन्छ, भुसलाई चाहिँ कटिङ गरेर चाहिँ एकदम मसिनो निकालिदिन्छ क्या।
ए हजुर
मेसिन त्यही नै हो, यसको क्षमता अलिक ठुलो भयो र यसमा भुस चाहिँ अलिक फाइन भएर निस्किने भयो,
हजुर। ए भुस चाहिँ अलिक मसिनो निकाल्ने।
मसिनो भएर निस्किन्छ। यसलाई चाहिँ बटरफ्लाई राइस मिल भन्ने, यहाँ तपाईँको हेर्न सक्नुहुन्छ, यहाँ बटरफ्लाई भनेर लेखा पनि छ, बटरफ्लाई राइस मिल। यो मोडल चाहिँ भनेको 2020X भन्छ।
ए यसमा के हुन्छ, मोटर पावरहरू के पाइन्छ अनि को भोल्टेज कति आवश्यकता पर्ने गर्छ?
हजुर, मोटर पावर चाहिँ त्यही हो सर, 3 एचपीकै मोटर लगाएको हुन्छ, प्लस यसमा चाहिँ हामीले एमसिबीहरू दिएको हुन्छौँ, फरवर्ड रिभर्सको स्विचहरू भइहाल्यो। त्यो सँगसँगै तपाईँको यतापट्टि डिस्क मिल भनेको तपाईँको पिठोहरू कुट्नको लागि पनि दिएको छौँ है। त्यो र यसमा भनेको फरक, बजेटको कुरा हेर्नुपर्दा फरक भनेको तपाईँको लगभग 10,000को फरक हुन्छ क्या।
ए यसलाई कति पर्न जाने भयो?
यसको भनेको तपाईँको 47,000बाट सुरु छ सर। यसको चाहिँ हामीले बटरफ्लाई हेऱ्यौँ। अब योभन्दा माथिपट्टिको चाहिँ हामीसँग के छ भने त्यही तपाईँको मिनी राइस मिलमै चाहिँ हामीले डिस्टोनर भनेको तपाईँको ढुङ्गा हटाउने अनि त्यसमा भएको तपाईँको यो परालहरू हटाउने अनि साथसाथै तपाईँको कनिका छुट्याउने।
ए हजुर।
यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु यतापट्टि यस्तो भाग, यो तपाईँको अर्को मेसिनमा चाहिँ यस्तो भाग, यो कनिका छुट्याउने भाग र तपाईँको ढुङ्गा र पराल छुट्याउने भाग हुन्छ। त्यो पनि मिनी कम्बाइन राइस मिलै हो, 3 HP र 4 HPमा एभाइलेबल छ क्या त्यो पनि हामीसँग।
ए, कति पर्छ सर त्यसको 3 HP को कति पर्छ, 4 HP को कति?
जस्तै 3 HP को हेर्नुहुन्छ भने तपाईँको 53,000मा छ। अनि त्यसमा पनि के छ भने ब्लोवर सिस्टम हुने नहुने भन्ने छ। 53,000देखि लिएर 57,000सम्मको छ क्या।
ए
57,000 भनेको 4 HPलाई हामी 57,000मा बेचिरहेको छौँ।
हजुर।
त्यसमा ब्लोवर सिस्टम पनि हुन्छ, प्लस तपाईँको यो धान कुट्ने त त्यही तपाईँको 100 केजीको हुन्छ, यतापट्टि पिठो कुट्ने पनि तपाईँको 200 केजी जतिको हुन्छ।
ए
त्यसपछि फेरि तपाईँको के बुझ्नु पर्यो भने तपाईँको ऊ चाहिँ भुस चाहिँ खस्रो नै आउँछ क्या।
ए, त्यसमा पनि भुस चाहिँ खस्रो आउने भयो, बटरफ्लाईमा मात्रै मसिनो आउँछ।
खस्रो नै आउँछ, बटरफ्लाईमा मात्रै मसिनो आउने हो।
ए, र त्यस्तै यो त्योभन्दा अझै ठुलो पनि छ सर हामीसँग।
अब त्योभन्दा अझै ठुलो छ हामीसँग, म तपाईँलाई देखाउँछु है त। हामी चाहिँ यो 70 मोडल भन्छौँ, 6N70 पनि भन्छन्, BBN 70 model पनि भन्छन् होइन।
हजुर।
त्यो यिनीहरू भनेका चाहिँ कस्तो हुन्छन् भन्दाखेरि यसको क्षमता चाहिँ धान अनुसार 300 केजीदेखि लिएर 500 550 केजीसम्म क्षमताका मेसिनहरू तपाईँलाई देखाउँछु है।
ए
सुरुको मोडल चाहिँ हामीसँग BBN 70 अथवा 6N 70 model छ।
हजुर
6N 70 भनेको चाहिँ कस्तो हुन्छ नि, यो हेर्नु त, यो कस्तो छ, ठुलो छ नि।
हजुर,
अघि जुन हामीले मिनी हेरौँ त्यसको ठ्याक्कै डबल साइजको हुन्छ क्या, यो चाहिँ डबल साइज हुन्छ नि।
त्यसको अलिक सानो थियो हो,
त्यसको तपाईँको 150 केजी थियो भने यसको के हुन्छ 300 केजी। अनि तपाईँको धान हेरेर यसले अप टु 500 केजी 550 केजीसम्म गर्न सक्छ है।
300 केजी क्षमता। ए
यसको चाहिँ के हुन्छ, माथिपट्टि होपर हुन्छ है, होपर हुन्छ। त्यो होपरमा तपाईँको होपरबाट तपाईँको धान हालेर यहाँ तपाईँको सर र यसबाट धान कुटेर एकतिर चामल र एकतिर भुस निक्लिन्छ।
हजुर। ए
र यसमा मोटर, मेन कुरो यसमा मोटर चाहिँ हामीले 10 HP को मोटर देखाउँछ। यसलाई चाहिँ 3 फेज चाहियो, 10 HP को मोटर चाहियो यसमा चाहिँ।
ए हजुर, 10 HP को लाग्ने भयो।
हजुर हजुर,
अनि बिजुली कति को चाहिन्छ, कति भोल्टेज चाहिँ आवश्यकता पर्ने हुन्छ?
अब 3 फेज चाहियो यसमा चाहिँ सिधा हामीलाई 3 फेज चाहियो। 10 HP भने चाहिँ कमसेकम 15 केबिएको बिजुली उहाँहरूले जोड्नुपर्ने हुन्छ।
ए
र यसमा भनेको तपाईँको के छ भन्दाखेरि राम्रो पक्ष भने चाहिँ जिरा मसिनो धान होस् या जुन टाइपको धान होस्, तपाईँले 300 केजीदेखि लिएर 550 केजीसम्म चाहिँ तपाईँले धान चाहिँ यसले मजाले कुट्न सक्छ। 6N70 को मोडलको प्राइसको कुरा गर्नु पर्दाखेरि त्यसको मोडल हामीले चाहिँ MRP चाहिँ 1,45,000 राखेका छौँ।
हजुर।
मोटरसहित चाहिँ हामीले नेपालभरि डेलिभरी गरिरहेछौँ, तर डेलिभरीको चार्ज चाहिँ एक्स्ट्रा लाग्छ, त्यो चाहिँ जान्नुपर्छ।
ए ए, डेलिभरी इन्स्टलेसनको कुराहरू हामी पछि पनि गर्छौँ।
इन्स्टलेसन बरु फ्री अफ चार्ज भयो।
हजुर।
तपाईँको नेपाल जस्तै काठमाडौँबाट हामीले कहीँ पठाउनु पऱ्यो भने त्यो तपाईँको ट्रान्सपोर्टले लिने चार्ज चाहिँ एक्स्ट्रा लाग्छ, तर मेसिनको कस्ट भनेको MRP भनेको चाहिँ 1,45,000 छ।
ए, र त्यस्तै हजुर
अब त्यो सँगसँगै हामीले अघि हेरेको भनेको 6N70 BBN 70 model भन्यौँ होइन। अब त्यसैमा चाहिँ हामीले के गर्छौँ भन्दा एलिभेटर हाल्छौँ क्या। जस्तो के हुन्छ भन्दाखेरि त्यो अग्लो मेसिन छ, अग्लो मेसिन भएपछि के हुन्छ भने उगाएर तपाईँको माथि धान हाल्न गाह्रो हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ हामीसँग एउटा एलिभेटर छ क्या, यहाँ हेर्न आउनु त।
ए
यतापट्टि हामीले राखेका छौँ यो एलिभेटर है।
हजुर।
यो एलिभेटर यहाँ छन्, हेर्न सक्नुहुन्छ, हामीसँग छन् 15-20 वटा खाने एलिभेटर होइन।
ए, त्यसमा चाहिँ यो जोड्न मिल्ने भयो।
अब के हुन्छ भने धान चाहिँ तपाईँले एउटा बक्सा हुन्छ यत्रो तल, त्यो बक्समा यसरी खनाइदिने, एलिभेटर सर आफै तान्छ, तानेर चाहिँ तपाईँको त्यसले चाहिँ धान कुटेर निकाल्छ होइन।
ए
अब यो एलिभेटर जोडेपछि त्यो मोडलको नाम चाहिँ के हुन्छ, BBN 70 Pro अथवा 6N 70 Pro भन्छ क्या त्यसलाई चाहिँ।
ए, त्यो जोडेपछि प्रो हुने भयो।
प्रो भयो। त्यो प्रो भएपछि त्यसको चाहिँ यसको मूल्य चाहिँ तपाईँको के हुन्छ भने प्रो मोडल लियौँ भने चाहिँ हामीले यसको बजेट भनेको चाहिँ 1,75,000 पर्छ।
ए, त्यसको मूल्य पनि त्यही अनुसार होला नि त बढ। ए
हजुर। अब त्यो सँगसँगै हामीसँग चाहिँ अब के छ भन्दाखेरि अब प्रो म्याक्स भन्ने मोडल छ, BBN 70 Pro Max अथवा 6N 70 Pro Max भन्ने मोडल छ।
ए
त्यसमा चाहिँ के हुन्छ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। यहीँ पनि रहेछ, ल आउनु त, यहीँ देखाउँछु म तपाईँहरूलाई।
हजुर।
यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एलिभेटर पनि हुन्छ। एलिभेटरले तपाईँलाई धान तान्यो, धान तानेपछि यो डिस्टोनर हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु है डिस्टोनर छ।
हजुर।
यो डिस्टोनरले भनेको तपाईँको पराल र ढुङ्गा छुट्याउँछ। त्यसपछि के हुन्छ, कुट्ने त तपाईँको क्षमता उयो हो, यसको क्षमता त त्यही हो, तपाईँको त्यही हो, तपाईँको 400-500 केजी हो। यसले कुट्छ, कुटेपछि के हुन्छ भने त्यो कनिका र चामल चाहिँ यसले छुट्याउँछ।
ए ए, कनिका र चामल छुट्टा छुट्टै छुट्याइदिने भयो।
कनिका र चामल छुट्याउँछ र यसमा डिस्टोनर छ।
ए, भनेपछि यसमा चाहिँ अझै बढी प्रोडक्सन गर्न सकिने क्षमता हुने भयो कि सजिलो तरिकाले के गर्न सकिन्छ कि के हुन्छ सर यो लिँदा फाइदा?
प्रोडक्सन क्षमता चाहिँ हामीले जुन 6N 70 को कुरा गर्दैछौँ सबैमा लाग्ने जालीको साइज यो साइज उत्रै नै हो, 400-500 केजी नै हो। तर यसमा फिचर्स बढी भयो क्या। जस्तो अहिलेकोमा तपाईँको एलिभेटरमा चाहिँ थियो भने यो 6N 70 Pro, यो प्रो म्याक्समा चाहिँ के भयो भन्दाखेरि डिस्टोनर पनि भयो, प्लस तपाईँको कनिका र चामल छुट्याउने पनि भयो है, यो भयो।
ए
त्यो सँगसँगै यो प्रो म्याक्स भनेको चाहिँ हाम्रो बजेटहरू चाहिँ 2,30,000 रुपियाँ पर्छ।
ए
त्यो सँगसँगै के हुन्छ भने प्रो म्याक्सको चाहिँ मोटरभित्र हुन्छ।
हजुर।
अब यहाँ चाहिँ कस्तो पनि डिमान्ड आइरहेछ भन्दाखेरि प्रो म्याक्समा अलिकति भाइब्रेसन भयो, मलाई चाहिँ अझै हेभी चाहियो भन्ने कुरा हुन्छ क्या। क्षमता त्यही नै, तर मेसिन अझै हेभी चाहियो भने चाहिँ हेभी मोडल भनेको चाहिँ यो हो। यहाँ हेर्नु त, यो हेभी मोडल हो।
ए
यो हेभी मोडल भनेको चाहिँ यसको मोटर बाहिरपट्टि हुन्छ। यसको मोडल नाम भनेको चाहिँ BBN 70 PM भन्छ क्या।
ए।
PM भनेको चाहिँ यसको यो मेसिनको साइज पनि ठुलो भयो र यो स्टेबल भयो र मोटर पनि बाहिरपट्टि हुन्छ। मोटर क्षमता भनेको चाहिँ तपाईँको 10 HP नै हुन्छ यसको।
अघि हामीले BBN 70 प्रोम्याक्सको कुरा गऱ्यौँ। प्रोम्याक्सको बजेट 2,30,000 थियो भने यसको चाहिँ मेसिन अलिकति हेभी भएर होइन, स्पेस पनि बढी खाने भएको कारणले गर्दाखेरि ट्रान्सपोर्टेसन पनि अलिकति बढी लाग्ने, फ्याक्ट्री पनि अलिकति बढी चार्ज भएको कारणले गर्दाखेरि यो मेसिनको बजेट भनेको चाहिँ तपाईँको 2,50,000 छ।
ए, 2,50,000।
हजुर,
योभन्दा अझै ठुलो पनि छ कि सर हामीसँग?
योभन्दा अझै ठुलो हामीसँग चाहिँ अर्को के छ भन्दाखेरि BBN PM21 भन्ने मोडल छ क्या।
ए
BBN 21 model भनेको चाहिँ के हो भन्दाखेरि यसबाट के भयो भन्दाखेरि भुस, अघिदेखि भुस भनेको खस्रो आइरहेछ होइन, कन्टिन्यू खस्रो आइरहेछ नि। बटरफ्लाईमा अघि तपाईँको मसिनो आएको थियो, तर यो ठुलो मेसिनमा अहिलेसम्म मसिनो आएको हामीले कहीँ कुरा गरेका छैनौँ भने त्यो BBN 21 PM चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि हामीले त्यसमा डिस्क मिल जोडेका छौँ क्या।
बटरफ्लाईमा मात्रै मसिनो आएको थियो।
डिस्क मिल जोडेपछि के हुन्छ भने तपाईँको कन्भेयरले धान तान्यो, तपाईँको यो डिस्टोनरले ढुङ्गा र पराल छुट्यायो, अनि चामल पनि, चामल र कनिका छुट्याउनलाई ग्रेडर पनि छ।
ए हजुर,
तर यता भने भुस त तपाईँको खस्रो आयो नि त, त्यो खस्रो आउनको लागि, खस्रोलाई चाहिँ हटाउनलाई त्यसबाट चाहिँ मसिनो आओस् भनेर हामीले डिस्क मिल जोडेका छौँ क्या। डिस्क मिल जोडेपछि के हुन्छ भने तपाईँलाई भुस चाहिँ तपाईँले चाहे जस्तै मसिनो आउने भयो क्या।
ए मसिनो आयो। ए, त्यसको चाहिँ कति पर्छ सर?
त्यसको चाहिँ बजेट हाम्रो के हुन्छ भने अब डिस्क मिल जोडेपछि हाम्रो 10 एचपीले धान्दैन यसलाई। 10 एचपीको ल्याइयो भने के हुन्छ भने मोटर एकदमै तातिने, जल्ने सम्भावना बढी हुन्छ। त्यो भएर त्यसलाई हामीले 15 एचपीको मोटर प्लस डिस्क मिल जोडेको कारणले गर्दा त्यसको बजेट चाहिँ तपाईँको 3,10,000सम्म पुग्छ।
ए, भनेपछि सानो घरको लागिदेखि लिएर कमर्सियल ठुल्ठुलो भोल्युममा चाहिँ यो राइस मिल सञ्चालन गर्न चाहिराख्नु भएको छ भने सबै प्रकारको राइस मिल चेन्जिङ नेपालमा पाउन सकिने भयो।
हो, सबै पाइयो। हामीले जस्तै हामीले अहिले जुन फिचर्सहरू भनिरहेको छौँ, सिम्पल मोडल होइन, प्रो मोडल, प्रोम्याक्स मोडल, अझ डिस्क मिल जोडिएको मसिनो भुस आउने मोडल, यी सबै हामीसँग एभाइलेबल छन्। र साथसाथै यो बाहेक हामीसँग चाहिँ प्रति घन्टा 600 केजी कुट्ने, ढुट्टो र भुस अलग अलग हुने, चामल र कनिका पनि अलग अलग हुने एउटा फ्याक्ट्री स्तरको पनि हामीसँग 600 केजी, 1000 केजी, 1500 केजी र 2000 केजीका पनि मेसिनहरू हामीसँग एभाइलेबल छन्।
ए, भनेपछि 2000 केजीसम्म पनि प्रोडक्सन गर्ने धान मिलहरू हजुरहरूसँग अभाइलेबल हुन्छ, त्यो पनि उपलब्ध गराइदिनुहुन्छ।
हो, त्यो पनि एभाइलेबल छ। अहिले मैले बोल्दै गर्दाखेरि तपाईँले यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यसमा पनि के हुन्छ भने हामीले खाल्डो बनाएको हुन्छौँ, त्यो खाल्डोमा हामीले धान खनाइदिएपछि एलिभेटरले आफै माथि लान्छ, माथि लगेर के हुन्छ भने त्यसमा भएको धुलो, पराल, ढुङ्गा छुट्याइदिन्छ, डिस्टोनले छुट्याइदिन्छ।
ए
छुट्याएर के गर्छ, त्यो तपाईँको हस्करमा जान्छ। हस्करमा भनेको के हुन्छ भन्दाखेरि तपाईँको त्यसमा भनेको रातो चामल निकाल्छ।
हजुर,
हो, रातो चामल फेरि तपाईँको के हुन्छ भने उता माथिपट्टि एलिभेटरबाट जान्छ प्याडी सेपरेटरमा। प्याडी सेपरेटरले के गर्छ भन्दाखेरि त्यो हस्करमा चाहिँ तपाईँको रातो चामल र धान हुन्छ, त्यसलाई चाहिँ छुट्याउने काम गर्छ।
ए
धानलाई फेरि हस्करमा लान्छ, रातो चामललाई पोलिसरमा लान्छ क्या।
ए
अनि पोलिसरमा पोलिस हुँदाखेरि के हुन्छ भने यतापट्टि ढुट्टो छुट्यो, उतापट्टि चामल निस्क्यो। त्यो निस्केको चामललाई पनि फेरि के हुन्छ, ग्रेडरमा गएर चामल र कनिका छुटिन्छ।
ए
भनेपछि यो चाहिँ के भयो, फुल्ली अटोमेटेड भयो। यसमा भुस बेग्लै, तपाईँको ढुट्टो बेग्लै, भुस पनि मसिनो खालको पनि बनाउन सक्यो, खस्रो खालको पनि बनाउन सक्यो, ढुट्टो त आफैमा मसिनो छँदैछ।
ए अटोमेटिक तरिकाले चाहिँ फाइनल प्रोडक्ट निकालिदिनु भयो, त्यहाँ कसैले के गर्नु।
हजुर, अटोमेटिक तरिकाले फाइनल प्रोडक्ट निकालेर त्यसलाई चार तरिकाको ग्रेडिङ गर्ने, कस्तो भने टुक्रेको चामल, कनिका, फ्रेस चामल र मसिनो चामल, यो सबै चाहिँ हामीले छुट्याउने यो ग्रेडर सहितको पनि मेसिन हामीले दिइरहेछौँ।
हजुर हजुर, ए एउटै मेसिनबाट गर्न सकिने भयो।
हजुर,
हुन्छ सर, आगामी दिनमा अरू मेसिनहरूको बारेमा पनि हामी अवश्य जानकारी राख्ने नै छौँ र जाँदा जाँदै मैले सोध्न बिर्सेको चेन्जिङ नेपालको बारेमा भन्न छुटेको केही छ भने राख्न सक्नुहुन्छ।
हामी चाहिँ कस्तो छ भन्दाखेरि चेन्जिङ नेपालमा चाहिँ तपाईँको हरेक टाइपको मेसिनरी उपकरणहरू जति पनि व्यवसाय गर्न चाहनुहुन्छ हामीले A to Z सबै मेसिनरी दिने कोसिस गरिरहेछौँ होइन। त्यो हुँदाखेरि तपाईँलाई कुनै पनि व्यवसाय गर्नु पर्यो या परामर्श लिनु पर्यो भने विशेष रूपमा चाहिँ तपाईँले हामीलाई कल गरेर एउटा टाइम लिएर आएर परामर्श लिएर मेसिनको बारेमा बुझेर तपाईँले नेपालमा जुनसुकै व्यवसाय गर्न सक्नुहुनेछ।
हजुर, इन्स्टलेसन, त्यसपछि डेलिभरी, अनि कुन कुन ठाउँमा लिन सकिन्छ, कसरी सम्पर्क गर्ने, कुन कुन थ्रुबाट चाहिँ उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यो कुराहरू पनि यसो बताइदिनुहोस्।
इन्स्टलेसनको लागि त अथवा सुरुमा डेलिभरीको कुरा गरौँ। डेलिभरी त हामीले नेपालभरि गरिरहेछौँ डेलिभरी होइन। डेलिभरी कसरी गर्न सक्छौँ हामीले भन्दाखेरि यहाँ ट्रान्सपोर्ट नगर छ, ट्रान्सपोर्ट नगरमा हामी सामान पठाइदिन्छौँ, त्यहाँ पुऱ्याएपछि उसले नेपालभरि सबैतिर चाहिँ एउटा मिनिमल चार्ज लिएर नेपालभरि डेलिभरी गर्छ। जब सामान पुगिसक्छ हाम्रो टेक्निसियनहरू गएर पुरै सेटअप गर्नुहुन्छ। टेक्निसियनले कहिले पनि तपाईँको मेसिन सेटअप गरेको चार्जहरू लिनुहुन्न, उहाँहरूले आउने जाने भाडा मात्रै लिने हो। उहाँहरूले अब एक दिन, दुई दिन, तिन दिन कति समय लाग्छ उहाँ बसेर मजाले सिकाएर ओके बनाएर आउनुहुन्छ। त्यो हुँदाखेरि delivery, installation, training, after sales, maintenance या स्पेयर पार्ट्स केही चाहिएमा तपाईँहरूलाई कुनै पनि टेन्सन हुने छैन।
ए, त्यो म कन्ट्याक्ट डिटेल्सहरू हामीले तल राखिदिने हुन्छ, डिस्क्रिप्सनमा राखिदिनेछौँ र त्यस्तै गरेर चेन्जिङ नेपाल सर्च गरेर फेसबुकमा पनि हेर्न सक्नुहुने भयो होइन,
हजुर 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 हजुर, फेसबुकमा, युट्युबमा, इन्स्टाग्राम जति पनि छन्, एक्स भयो होइन, तपाईँको सोसल मिडिया सबैमा हामी चाहिँ एभाइलेबल छौँ।
सोसल मिडिया प्लेटफर्महरूमा। हजुर, हुन्छ सर, समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।